अहिले हुँदा हुँदै नै त सर्वप्रथम अहिले त आइपुग्नु पर्यो। त्यस्तै गरेर अहिले आइपुग्नको लागि प्रयोग गर्ने केही विधिहरू हामीले सत्सङ्गमा भन्दै आएका छौँ। कहीँ आँखाको प्रयोग गरेर, कहीँ श्वासको प्रयोग गरेर तिनीहरूले गर्ने भनेको अहिले ल्याइदिने हो, यहाँसम्म ल्याइदिने हो। जस्तै श्वासलाई एकदमै ऱ्यापिड एकछिन एकदमै छिटो छिटो श्वास फेरेर अनि केही बेरपछि गहिरो श्वास सट्ट तानेर रोक्ने हो भने त्यो रोक्ने अलि समयसम्म तन्काएर पहिला बडीलाई अक्सिजनेट गरेर त्यस पछाडि अझ एक्स्ट्रा अक्सिजन लिएर अनि रोक्ने हो भने श्वास रोकिँदाखेरि ठ्याक्क मन गायब भएको जस्तो, रोकिए जस्तो त्यस्तो अनुभव हुन्छ। अथवा कुण्डलिनी ध्यानबाट पनि त्यसको अनुभव हुन्छ। कुण्डलिनीको ध्यानमा गरिने प्र्याक्टिसेसहरू, अभ्यासहरूबाट पनि पुर्याउने त्यही हो। गुरु रजनीशले यसलाई डाइनामिक मेडिटेसन भनेर प्रचार गराउनु भयो, लिएर आउनुभयो। यस्तै भिन्न भिन्न टेक्निकहरू छन् जसमा पहिला बडीको ऱ्यापिड युज हुन्छ, किनकि माइन्डलाई एकैछिन बस्दाखेरि बडी चलाउनु मन लाग्छ, यता चल्नु मन लाग्छ, उता चल्नु मन लाग्छ। तर शरीर पूर्ण रूपले लखतरान भएको छ भने मनलाई शरीर चलाउन मन नै लाग्दैन, ढलिरहँ जस्तो लागिरहेको छ। हो, त्यस्तो अवस्थामा आफै पुग्ने हो। डाइनामिक मेडिटेसन, कुण्डलिनी ध्यान, यस्तोमा यसरी शरीरलाई चलाउने प्रयास गरिन्छ। खाली अथवा यहाँ र अहिले आइपुग्ने लगभग उस्तै उस्तै छ। मन खाली हुने बित्तिकै यहाँ आइपुगिन्छ, अहिले आइपुगिन्छ, अथवा अहिले र यहाँ आइपुग्यो भने मन खाली हुन्छ। एउटै एउटै कुरा भयो। त अघि गरेको अभ्यासले खाली बनायो नि, यहाँ आइपुग्यो फेरि हराउँछ, यहाँ आइपुग्यो एकैछिन झलक हुन्छ अनि फेरि गइहाल्छ। तर चेष्टा गरिरहने हो, यहाँ र अहिलेको अनुभवलाई हेर्नलाई प्रयास गरिरहने हो। यसरी यहाँ आइपुगिसके पछाडि निरन्तर रूपले केन्द्रित भएर अहिले यहाँको यही स्टेटमा रहिरहने हो। त्यो मानव यस्तो हो कि ढोका हामी हाम्रो तर्फबाट ढोका खुल्यो, हाम्रो तर्फबाट भाँडो खाली भयो। अब ब्रह्माण्डको चेतना आउनको लागि, अस्तित्वको चेतना आउनको लागि केही धैर्यता आवश्यकता पर्छ, किनकि खाली हुने बित्तिकै भाँडो भरिहाल्दैन, केही समय लाग्छ भरिनलाई। प्रथम घटना त खाली भयो, अहिले र यहाँ आइपुग्यो, त्यो नै सबैभन्दा आश्चर्यपूर्ण घटना हुन जान्छ। किनकि मन त सधैँ चलिरहेको छ, सदैव यो चलिरहेको मनलाई म हो भनेर भनेको कारण, सोचेको कारण अथवा त्यस्तो देखेको कारण मनसँगको एट्याचमेन्ट छ, यसको कारण। एट्याचमेन्ट अर्थात् मन, म नै मन हुँ, यो भावना। यो भावनामा अधिकांश जीवन अधिकांश मानिसको बित्छ र कोही कोहीले यस्तै ध्यान गर्नेहरूले अलि गहिरोबाट देख्न सक्ने हो, सतहबाट अलिकति गहिरोमा जान सक्ने हो, यो क्षमता पनि हुँदै जान्छ। यो मनको सबै कथाहरू टुङ्गिए पछाडि, यो मनको सबै कथाहरू स्वीकार्य भइसके पछाडि ठ्याक्क यहाँ र अहिले आइपुगिन्छ। र मनको कथा स्वीकार्य जतिखेर बसेर गर्यो त्यही बेलामा नै यहाँ आइपुग्न सजिलो हुन सक्छ। सुरु सुरुमा चाहिँ यहाँ आइपुग्छ, फेरि सतहमा कथा शान्त हुँदै गएपछि यहाँ आइपुगिसकेपछि फेरि गहिराका कथाहरू माथि आउन थाल्छन्।
अनि फेरि त्यो कथामा प्रवेश हुन्छ र यहाँबाट हराउँछ र फेरि यहाँ आइपुग्ने, त्यो कथा जान्छ, यहाँ आइपुग्ने र बारम्बार यो अहिलेको स्थितिमा आइरहने र अहिलेको स्थितिमा बसेर कस्ता कथा आउँछन् आउन दिने, स्वीकार्ने, जान्छन् जान दिने, स्वीकार्ने। तटस्थ भनेको यही हो। हेऱ्यो, देख्यो, रियाक्ट केही पनि गरेन, यही हो। तटस्थ बस्दाखेरि मनले के के गर्न भन्छ त्यसलाई निहालिरह्यो भने बिस्तारै के थाहा हुन थाल्छ भने तिमीसँग हात छ नि, हातै जस्तो तिमीसँग पनि भित्रपट्टि मन भन्ने कुरा एक्सेसिबल एउटा एसेट छ तिमीसँग। त्यो तिमी होइन, त्यो तिम्रो चाहिँ हो, त्यो यन्त्र हो क्या, तिमीले चलाउने यन्त्र। तिम्रो हात तिम्रो यन्त्र हो नि, तिम्रो जीवन चलाउनलाई सजिलो बनाउँछ नि हातले, औँलाहरूले, होइन? त्यस्तै मन पनि एउटा यन्त्र हो। त्यो यन्त्रको चाहिँ सतहमा पनि बसेर हेर्न सकिन्छ, गहिराइमा पनि बसेर हेर्न सकिन्छ। पुरै त्यो मनको जरा कहाँसम्म पुगेको छ यो अस्तित्वमा जोडेर त्यहाँसम्मबाट पनि कथा हेर्न मिल्छ, अथवा मनभन्दा पर बसेर नि कथा हेर्न मिल्छ। मनलाई यन्त्रस्वरूप देखेर आफूभन्दा पर बसेर पनि कथा हेर्न मिल्छ। अब सतहमा बसेर कथा हेऱ्यो भने सतहको दुःख आफ्नो दुःख लाग्छ। त्यस पछाडि अलिकति गहिराइमा हेऱ्यो भने आफ्नो दुःख त छ, संसारभरि सबै मानिसको आफ्नो आफ्नो पर्सनल दुःख रहेछ, दुःख हुनु कमन कुरा रहेछ भनेर देखिन्छ। त्यहाँभन्दा अलिकति तल गएपछि सुख दुःख यो दुइटैको साइकल चलिरहेको रहेछ देखिन्छ। त्यहाँबाट अलिकति तल गइसके पछाडि यो सुख दुःख देख्नेको अनुभव हुन थाल्छ। त्यहाँबाट अलिकति तल, अलिकति भित्र यो देख्नेको अवस्थामा रहिरहन सकिन्छ। यो देख्नेले भाषा निकाल्दैन, यी सतहहरूले भाषा निकाल्छन्। भाषाहरू सतहमै भिन्न भिन्न तलमा भिन्न भिन्न लेभलमा भाषाहरू जोडेर बसेका हुन्छ, त्यहीँबाट निक्लिन्छ कथाहरू। यो भित्रको यो हेर्नेले कथा देख्छ स्क्रिनबाट, यही आफ्नो मनको स्क्रिनबाट देख्छ। कथा वास्तवमा एक्जिस्ट चाहिँ त्यहाँसम्म मात्रै हो। त्यस पछाडि यो जसले देखेको छ त्यो नै हो यहाँ र अहिले आइपुग्ने। र त्यसरी आइपुगेको यहाँ, त्यसरी आइपुगेको अहिले, त्यसरी आइपुगेको द्रष्टा, यो तिनवटा अवस्था हिजोको सत्सङ्गमा कुरा गरे जस्तै यी तिनवटा अवस्था, यही अवस्था, यी तिनटै अवस्थामा केही नभनिकन बस्ने, हेरिरहने चित्त नै तटस्थ भने हो। जस्ताको त्यस्तै भने हो क्या, एज it is. किन एज it is त, किन तटस्थ त भन्दा यो स्वचलयमान नै छ। सबैजनाले यति गरी आफ्नो इन्ट्युसन फलो गर्दै गर्दै जीवन बिताउने हो भने इन्ट्युसन एज इन अस्तित्वबाट आएको इम्पल्सेस, ब्रह्मको चेतनबाट आएको इम्पल्सेस, द्वैतभन्दा भित्र बसेर यो इम्पल्सेसहरू, यो इन्ट्युसनहरूलाई हेर्दै जाने हो भने जीवनको फ्लो सजिलो हुन्छ, सरल हुन्छ। इन्ट्युसनबाट मान्छेको हबीहरू पनि निस्किन्छन्, इच्छाहरू पनि निस्किन्छन्। इन्ट्युसनबाट मान्छेको कथालाई केलाउन सक्ने, दिमागलाई निहाल्न सक्ने, बुद्धिलाई निहाल्न सक्ने, चलाउन सक्ने क्षमताहरू पनि बढ्दै आउँछ। इन्ट्युसन बढ्दै जानाले ठ्याक्क शरीरको यन्त्र चलाउने व्यवस्था गर्ने तरिका पनि थाहा हुँदै जान्छ। त्यसैले यो सबै कुराले गर्दाखेरि फाइनल्ली तटस्थ, एज it is तटस्थ हेर्न सक्ने क्षमतामा लिएर आउँछ। र यसै क्रममा यदि गरी कथा देखिए पनि तटस्थ रहँदाखेरि यहाँ र अहिले आइपुगिसके पछाडि, आफूसँग आइपुगिसके पछाडि हेरिरहँदा कथाहरू देखिए पनि जुन देखिँदै जान्छन्, जति कथा देखिँदै जान्छन् ती सबै अब आफूभन्दा परबाट देखिन थाल्छन्, आफूलाई इजमा राखेर देखिन थाल्छन्। यसैबाट हो करुणाको उजागर हुँदै जाने। किनकि कोही पनि मान्छे इजमा छ भने ऊ झगडा गर्न सक्दै सक्दैन, कहिले पनि ऊ गर्दै गर्दैन, उसलाई उक्साउनै सकिँदैन, कन्फ्लिक्ट गर्नलाई उसलाई इच्छा नै हुँदैन। ऊ तनावमा भएकै कारण ऊ रिसाउँछ, झगडा गर्छ। रिस ज्वरो आए जस्तै हो क्या। रिसले ठ्याक्कै के भएको हो भनेर भन्दैन। रिस त सिम्टम मात्रै हो। जस्तै रुगाखोकी लाग्यो भने ज्वरो आउँछ नि, त्यो सिम्टम हो ज्वरो, कारण रुगाखोकी। रिस छ, रिस उम्ल्यो, कारण ताप कहाँबाट आयो त? कोही मान्छेबाट आएको कुनै वचन, त्यो वचनले आफूमा ट्रिगर गर्ने आफ्नो मेमोरी, आफ्नो पास्टको कुरो, केबाट कुन चाहिँ कुरा चाहिँ क्याटलिस्ट बन्यो त? यसरी देख्न थालेपछि रिस कसैको हुँदैन, आफ्नो मात्रै हुन्छ। प्रेम कसैको हुँदैन, आफ्नो मात्रै हुन्छ। र यस ठाउँबाट मात्रै करुणा सम्भव छ। यस ठाउँबाट मात्रै स्वयंको सम्पूर्ण कन्डिसन्सहरू, प्रेजुडिसेसहरू, पूर्वाग्रहहरू हराउन सम्भव छ। अनि बल्ल त प्रेम गर्न सक्छ अरूलाई, अनि बल्ल त उसले हेर्न सक्छ। त्यहाँ बेला बेलामा बस्ने हो। जुन अवस्थालाई हामी अहिले र यहाँ भन्छौँ, त्यहाँ बेला बेलामा बसिराख्ने हो। त्यो रिचार्ज स्टेसन जस्तै हो। त्यहाँ तटस्थ बस्नाले बिस्तारै बिस्तारै यस्ता अवस्थाहरू हुँदै जान्छन् जहाँ गुरुहरू भन्नुहुन्छ शरीर छोडेरै पुरै शरीर छोडेरै जान मिल्छ, किनकि त्यहाँबाट उता शरीरको, चेतनाको, चक्रको आवश्यकतै पर्दैन। र धेरै हुनुहुन्छ जो बस्नु पनि हुन्छ, त्यसरी नै प्राण त्यागेर पनि जानुहुन्छ। कोही कोही त्यहाँबाट कहिलेकाहीँ बस्दै फेरि संसारमा आउँदै, फेरि त्यहाँ कहिलेकाहीँ बस्दै फेरि संसारमा आउँदै, यसरी ब्यालेन्स गरेर चलाउनुहुन्छ जीवनलाई। अहिले र यहाँ बस्ने बानी, त्यसको रस हुँदै गएपछि, त्यसको रस बढ्दै गएपछि, त्यसको मिठास बढ्दै गए पछाडि स्वयंसँग आइपुग्नेको मिठास बढ्दै गए पछाडि यही मिठासले नै संसारमा अरूमा पनि प्रेम बाँड्छ। हृदयले प्रेम नबाँडे बिना अरू कुनै पनि मार्गबाट जीवन एकदमै कठिन छ। प्रेमको मार्ग बाहेक अरू सबै मार्ग कठिन छ। खुल्लापनाको मार्ग बाहेक अरू सबै मार्ग कठिन छ। र यो प्रेम कोही प्रेमी प्रेमिका बीचको प्रेम होइन। यो प्रेमले कुनै कन्डिसन नै राख्दैन, यसले सबैलाई बराबर प्रेम गर्छ। जस्तो परिस्थिति आए पनि, जस्तो अवस्था आए पनि, जस्तो मान्छे उसको अगाडि आए पनि उसलाई ऊ जस्तो हुनु छ उस्तै तरिकाले स्वीकार गर्छ। ऊ पनि छ है भनेर हेर्छ र स्वीकार गर्छ। र यसले मात्रै, यही स्वीकारको भावले मात्रै फेरि प्रेमको जागरण गर्न सक्छ। त्यसैले अहिले र यहाँ जे आइपुग्छ त्यसलाई स्वीकार, प्रेमले स्वीकार गरेर प्रेम बाँड्न पनि सक्ने कला, यसको विकास हुँदै जाने, हुँदै जान्छ। तटस्थ हेर्ने बानीले पनि यही सहयोग गर्दै जाने हो। तिमी अहिले र यहाँ आइपुगिसके पछाडि त तिमीले भेट्यौ ढोका, तिमीले चाबी भेट्यौ तिम्रो ढोकाको।
त्यस पछाडि हेर त, तिमी पनि कति शान्त छौ, म पनि कति शान्त छु।